कपालै छैन मेरो टाउकोमा, यत्रो धेरै स्याम्पू के। हेलो साथीहरू, आज चाहिँ मलाई एमाजोनले यत्रो धेरै यो बक्समा फ्रीमा पार्सल पठाएछ हैन, बिल्कुलै फ्रीमा। के के छ त यहाँभित्र हेरौँ ल, के के पठाएको छ त मलाई एमाजोनले गिफ्ट। टक्क यसलाई यसरी यहाँबाट यसरी खोल्नुपर्छ हैन, बलियो टेप लाउँदो रहेछ। यसरी सोर्र पारेपछि सरर यसरी खोलियो हैन यहाँ। अब यहाँ यसरी टक्क के छ त यहाँभित्र, तर वाउ स्याम्पू। यो चाहिँ मेरो टक्ला टाउको, कपालै छैन मेरो टाउकोमा, यत्रो धेरै स्याम्पू के काम मलाई। यो चाहिँ खासै काम लाग्ला जस्तो लागेन। कस्तो टाउका कपाल नै नभएको मान्छेलाई स्याम्पू पठाउनु पर्छ नि। तिनवटा आइटम रहेछ हैन। यो चाहिँ टुथपेस्ट सेन्सोडाइन, यो चाहिँ राम्रो चिज पठायो कि ल। अनि दुईटा आइटम भयो। अब यो बडी वास, यसले तिनवटा आइटम। यो र यो त ल ठिक छ, दामी छ। तर यो पनि अलिअलि टक्ला टाउको पनि नहुनुपर्छ नि त। तर यो सबै फ्री होइन है, फेरि फ्रीको होइन नि, पैसा तिरेको हो मैले। तर यो तिनवटा आइटम छ। अफरमा भेटाएको बेला किनिदिइहालेको मैले चाहिँ। अब बाहिरतिर यसलाई किन्नु पऱ्यो भने लगभग 17 देखि 20 दिराम पर्छ होइन। यसो एमाजोनमा अफर देखेको बेला टक्क तिनवटा आइटम हानियो, बक्स खाली भयो। के छ, कस्तो लाग्यो त? फ्रीको थिएन है गाइस। ल अफरमा भेटाएको बेला किन्नुपर्छ कि, अब धेरै स्यालेरी छैन, सस्तो सस्तो पाएको बेला किन्नुपर्छ। एक्सपायर कहिले हो? एक्सपायर त छैन नि फेरि, मतलब एक्सपायर नजिक नजिक 2027-05 भनेपछि इनफ टाइम छ। यसको के छ एक्सपायर? अफरको सस्तो फेरि एक्सपायर हुन लागेको आइटम राखेर मलाई डुबाउला नि। 27/8 त्यो पनि ठिक छ। यसको हुन्छ कि हुँदैन? एक्सपायर हुँदो रहेछ। 2027-05 ल भाइ ठिक छ। सस्तो सस्तो भेटाए पनि टाइम टर्न रहेछ, डर लागिरहेको थियो अनि के भन्छ भनेर। ओके, तपाईँहरू पनि यसरी नै मगाउनु अफरको बेला ल।